हामी अहिले विराट टेलिभिजनको विराट निर्वाचन विशेष कार्यक्रममा इटहरी 20 नम्बर वार्डको धनपुरी लाइनमा आइपुगेका छौँ। यहाँ राप्रापा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार, वडाध्यक्षको उम्मेदवार दिपबहादुर पुरी लगायतका उहाँका प्रतिनिधिहरू, वडा सदस्यका प्रतिनिधिहरू चुनावी मैदानमा घरमा मतदातासँग घर घरमा मत मागिरहेको अवस्था छ। यसै विषयमा वडा सदस्यका उम्मेदवार नवराज कार्कीज्यूसँग हामी केही कुराकानी गर्नेछौँ। तपाईँलाई विराट टेलिभिजनमा स्वागत छ।
धन्यवाद। सर्वप्रथम त विराट टेलिभिजनलाई म नवराज कार्कीको तर्फबाट धन्यवाद। यहाँले अमूल्य समय दिनुभएकोमा म आफ्नो आभार प्रकट गर्न चाहन्छु।
तपाईँले जित्ने आधार के देख्नु भएको छ?
अब जित्ने आधार भन्दा पनि अब हाम्रो इटहरी बिचमा होइन, अब म यही ठाउँमा हुर्केँ होइन, यही ठाउँमा विकास देखेँ। तराईमा जति पनि विकास भयो यो यहाँको प्रतिनिधिहरूले गर्नुभएको विकास होइन, यो जनताहरू आफै लागेर भएको विकास हो। यो विकासमा होइन हाम्रो प्रतिनिधिहरूले त्यसमा अलिकति सहयोग गरिदिनु भएको थियो भने हाम्रो तराई अर्कै हुन्थ्यो। यो हाम्रो नेपालमा साँच्चै भन्यो भने तरहरा एउटा के भन्छ अब यसलाई एक्जाम्पल थियो विकासको लागि। जुन रफ्तारमा हामी जानुपर्ने थियो त्यो जान सकिएन, किन? हाम्रो प्रतिनिधिहरूबिचै भेदभाव। अब अहिले पार्टी काङ्ग्रेस, एमाले, एकीकृत भनेर पार्टी पार्टी थियो। अहिले अब आफ्नो स्वार्थ, व्यक्तिगत स्वार्थको लागि गठबन्धन गरिदिनु भयो। यो के सही जस्तो लाग्छ हाम्रो जनताहरूलाई? होइन नि। हामी राप्रापाको तर्फबाट एकलौटी हामी उहाँहरूसँग लडेर जित्नको लागि एक्लै मैदानमा उत्रिनु भने के को लागि हो? विकासको लागि हो। हाम्रो वडामा कति बजेट आउँछ, कहाँ कहाँ त्यो युज हुन्छ, कहाँ कहाँ इम्प्लिमेन्ट हुन्छ, हाम्रो जनताहरूलाई केही थाहा छैन। त्यो यो कुरा हामीले हाम्रो वडामा यति बजेट आउँछ, हामी यहाँ यहाँ खर्च गर्छौँ, यहाँ यहाँ युज गर्छौँ, हामी प्रष्ट खुलस्त रूपमा देखाउनेछौँ। यो मेरो मान्छे, यो अर्काको मान्छे राप्रापाको एजेन्डामा त्यो छैन। इटहरी 20 हाम्रो परिवार हो, यो नभत्कियोस्, सबै एक भरा लाग्ने हो, आफ्नो ठाउँ आफैले विकास गर्ने हो। धन्यवाद।
धन्यवाद यो समयका लागि। तपाईँहरूलाई विजयको लागि अग्रिम शुभकामना। तपाईँहरू मत माग्ने क्रममा हुनुहुन्छ। आगामी 30 गते हुने यो निर्वाचनमा तपाईँहरूलाई मतदाताहरूले कतिको पत्याउनुहुन्छ, कतिको मन दिनुहुन्छ, कतिले मत दिनुहुन्छ, त्यो फरक कुरा रह्यो। तर पनि विराट टेलिभिजन एवं मेरो व्यक्तिगत तर्फबाट विजयको लागि अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद पवनजी, यहाँले यत्रो समय अमूल्य समय दिनुभएकोमा यहाँलाई म मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र जतिले पनि हाम्रो यो विराट टेलिभिजन हेर्दै हुनुहुन्छ उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, एकचोटि चाहिँ हजुरहरूले राप्रापालाई मौका दिनुहोस्। त्यसको तपाईँहरूले दिएको मौकालाई हामीले खेर जान दिने छैनौँ। हामीले के गरेर हुन्छ, कसो गरेर हुन्छ, यहाँहरू जनताको हित अधिकारकै लागि काम गर्नेछौँ। मौका दिनुहोस्, यहाँहरूको सल्लाह सुझाव दिनुहोस्, हामीले के गर्नुपर्छ, के गरेर हाम्रो ठाउँ विकास हुन्छ, हामी हजुरको सल्लाह अनुसारै अगाडि बढ्नेछौँ। यही नै हाम्रो उद्देश्य हो। धन्यवाद।